नमस्कार दाजु।
नमस्कार हजुर।
र आज जुन बिमारीको लागि जुन हाम्रो म्याजिक सो अनि मोटिभेसनल स्पिकरलाई लिएर जुन प्रोग्राम गर्नुभएको थियो धनमान धुरा युवा सुधार समितिको तत्त्वधानमा, र त्यो प्रोग्रामको बारेमा अलिकति जानकारी साझा गरिदिनुहुन्छ कि?
फेरि पनि सबैमा नमस्कार। र विशेष गरेर चाहिँ हामीले केही हप्ताभन्दा पनि गत 4-5 दिन अगाडिदेखि हामीले जुन एउटा प्रोग्रामको निम्ति सेड्युल बनाएको थियौँ र आज आएर चाहिँ यो प्रोग्राम सफल भएको हामीलाई भान हुन्छ। किन भन्दाखेरि चाहिँ आज प्रत्येक यो समाजमा दसैँवटा समाजमा हामीले जति प्रचार प्रसार गर्न सकेको थियौँ र सायद सबै हाम्रो दसैँवटा समाजको सेक्रेटरी प्रेसिडेन्टज्यूले आफ्नो गाउँमा चाहिँ जति प्रचार प्रसार गरे बापत चाहिँ उहाँहरूको उपस्थितिले गर्दा नै आजको प्रोग्राम चाहिँ एकदमै सक्सेस भएको जस्तो हामीलाई लागिराखेको छ। र विशेष गरेर उनै दसैँवटा समाजको सभापति सचिव लगायत म त्यहाँको सम्पूर्ण सदस्यहरूलाई हामी धन्यवाद नदिकन सक्दैनौँ। र स्पेसली आजको प्रमुख वक्ता भनौँ अथवा म्याजिसियन जो चाहिँ धेरै टाढोबाट चाहिँ आफ्नो धेरै कामको व्यस्ततालाई पन्साएर भए तापनि आज उहाँले आफ्नो उपस्थिति दिनुभयो, उहाँले आफ्नो कलाहरू प्रदर्शन गर्नुभयो। अनि नेपाली जगतमा चाहिँ सायद उहाँ प्रथम नै हुनुहुन्छ या चाहिँ सायद अरूले गरे होला, तर हाम्रो यो भेगमा चाहिँ उहाँ प्रथमचोटि नै आएर उहाँले आफ्नो कलाहरू प्रदर्शन गरे। अनि उहाँले चाहिँ सित्थैमा भन्नुपर्दा चाहिँ है उहाँले फ्री अफ कस्ट आएर चाहिँ उहाँले आफ्नो कलाहरू प्रदर्शन गर्नुभयो। त्यसको साथसाथमै हाम्रो एकदम चिरपरिचित जो प्रेमुस भुटियाजी हुनुहुन्छ, उहाँको साथमा हाम्रो कर्म भाइ, उहाँहरूले पनि आएर केही कुरोहरू उहाँहरूले राखिदिनु भयो, धेरै उत्साहको कुराहरू राखिदिनु भयो। उहाँहरूलाई पनि हामी एकदमै हृदयबाट हाम्रो समाजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको सहयोगद्वारा नै आज चाहिँ यो प्रोग्रामहरू चाहिँ एकदमै भन्दा पनि एकदमै सक्सेस भएको छ है। अनि विशेष गरेर चाहिँ तपाईँहरूलाई थाहा छ हाम्रो यहाँ दिदी चाहिँ होइन क्यान्सर पेसेन्ट हुनुहुन्छ, उहाँ धेरै दिनदेखि आफ्नो उपचारहरू चलिराखेको छ र उहाँकै निम्ति चाहिँ हामीले यो आजको यो प्रोग्राम गरेका थियौँ। अनि सबैले हामीलाई सहयोगहरू पनि पुऱ्याइदिनु भयो। अनि यो हाम्रो म्याजिसियनको साथसाथमै हाम्रो समाज सदस्य नै भनौँ, हाम्रो एउटा एकदमै सफल बिजनेसम्यान हाम्रो मिलन देवानज्यू, उहाँको अथक प्रयासमा नै आजको यो प्रोग्राम चाहिँ सक्सेस भएको छ। किनभने उहाँले हामीलाई धेरै कुरोमा चाहिँ धेरैभन्दा धेरै मद्दतहरू पुर्याउनु भयो, फाइनेन्सियली पनि उहाँले धेरै सपोर्टहरू गरिदिनु भयो। तर अफसोस आज उहाँ चाहिँ आफ्नो बिमारी भएको कारणले गर्दा उपस्थिति दिनु भएन, तर पनि उहाँकै प्रयासद्वारा नै आजको यो दिनको कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ। र हामीले जे जति चाहिँ हामीले कलेक्सन गर्न सक्यौँ, त्यहाँ डोनेसन बक्स हामीले राखेको थियौँ अनि टिकटबाट पनि जे जति कलेक्सन भएको छ होइन, आज चाहिँ यो समाजकै देखरेखमा हाम्रो यहाँ सेक्रेटरीज्यू हुनुहुन्छ अनि हाम्रो केसियर यहाँ हाम्रो एकदमै प्रमुख सल्लाहकारहरू हुनुहुन्छ, यहाँ हाम्रो प्रमुख सल्लाहकारहरूको उपस्थितिमा चाहिँ जे जति आज कलेक्सन भएको छ होइन, त्यो रकम चाहिँ आज सोझै हामी हाम्रो समाजको केसियरको मार्फत चाहिँ यहाँ जुन बिरामी हाम्रो दिदी हुनुहुन्छ होइन, उहाँको हातमा आज हामी दिन गइराखेका छौँ।
बिमारी आउँछ ल हुन्छ, बस्नु।
हुन्छ, तपाईँ बस्नुहोस्। र आज हुन त यो अब जे जति अब धेर थोर हामीले कलेक्सन गर्न सक्यौँ, हाम्रो जुन योजनाहरू थियो त्यो सफल भएको छ। फर्दर आउँदो दिनहरूमा पनि हामी कतिवटा बिमारीहरूको निम्ति चाहिँ यस्तै कार्यक्रमहरू गर्नुपर्ने रहेछ भन्ने पनि हामीलाई कतिवटा कुरोहरू एउटा ज्ञानहरू पनि भयो। अनि यो ज्ञानहरू चाहिँ हाम्रो मिलन देवानज्यूले चाहिँ हामीलाई भन्नुभएको थियो, किनभने हामी एउटा कलेक्सन सिङतामभरिकै सदस्यहरूको उपस्थितिले गर्दाखेरि चाहिँ यो एकदमै सक्सेस भएको चाहिँ हामी आजको यो कार्यक्रममा घोषणा गर्दछौँ।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
र जुन अहिले धनमान धुरा युवा सुधार समितिको जुन ले प्रोग्राम गरेर जुन तपाईँलाई धनराशि प्रदान गर्नुभयो, यसमा के भन्नु चाहनुहुन्छ?
म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब म कोही छैन, मेरो लागि तपाईँहरूले यस्तो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.